हेलो गुड मर्निङ साथीहरू। अहिले चाहिँ तपाईँको 6:30 भइसकेको छ है। अन्त अहिले चाहिँ मैले आँगन सागन बढालेर सबकुछ गरेर यहाँनिर अहिले चाहिँ म मलखारीमा छु है। मल बोक्नु आँटेको छु है। आया मल बोक्ने खेताला छैन, मान्छे छैन, अब आफै गर्नु पऱ्यो नि है। बाबा एक्लैले गर्नु सक्दैन, त्यसै कारण चाहिँ आँखा पनि डिमडिम सुनिरहेको रहेछ है। छिटो छिटो उठेको है। ल है साथी हो, हतु ज्यार अब चाहिँ है। पाइलाहरूलाई चिप्लो नदिनु। त्यो पनि यहाँ होइन, बोक्नु पर्ने चाहिँ टुप्पोमै छ है माथि। साथीहरू यस्तो छ है हतु झ्यार चाहिँ है। अब यहाँदेखिको कहाँ चाहिँ लानुपर्छ भने चाहिँ टुप्पोमै माथि उकालो लानुपर्छ है। सो यस्तो काम भरे बेलुकासम्म त हतु नै हुन्छ होला है। गरमले मऱ्यो, 3 भारी मात्रै बोकिसकेँ है, गरमले मऱ्यो। घाम पनि लाग्न आँट्यो साथी हो, घाम लाग्दैछ आज त, टङटङ उहीँ आइसक्यो घाम है। दिउँसो त झन् बोक्नै सक्दैन, यो घाम लाग्यो भने झन् बोक्नु सक्दैन। अहिले नै मर्नु, गरम भएर मर्नु आँटिसक्छ क्या है। खराब हौ, नजिक भए पनि त हुन्थ्यो, यति टाढो छ, यति टाढो छ है। ऐ उकालो हिँड्दा नै हरेस हुने रहेछ नि त, तेर्सो तेर्सो कि त ओह्रालो तेर्सो भए चाहिँ मजा आउँथ्यो, तर उकालै उकालो भएर चाहिँ बिजोक कहिले बोकिसक्नु। ऊ परसम्म र माथिल्लो गरा पनि छ है, दुई गरा। आया यही गर्नुको लागि आएको है, मल बोक्नुकै लागि आएको साथी हो। सकिन्छ कि क्या हो। ओह 7, 7:30 भइसक्यो, 3 भारी बोक्दै 6:30देखिको स्टार्ट गरेको है। बोक्नै पर्यो जे होस्। साथी अहिले चाहिँ हामी माम खाएर यहाँ म चुल्हा लिप्दैछु है। बिहानभरिमा चाहिँ मैले 7 भारी मल चाहिँ बोकेँ है, सिर्फ 7 भारी उकालो हिँडाइ ओह्रालो हिँडाइले चाहिँ हत्तु नै भयो है। अब खानासाना खाएर भाँडाकुँडा धुनु पनि छ है, आएपछि सबै आफ्नै हो बिचरा है। म गएपछि फेरि पापाले आफै गर्नुहुन्छ सबै, भाँडा धो आफै, भात पका आफै, के भन्छ चुल्हा लिप आफै। सो अहिले छुट्टीमा चाहिँ है। सो अब यो काम गरिसकेर चुल्हा लिपेर भाँडाकुँडा धोएर फेरि मल बोकाइ हुन्छ है। घाम पनि लागिरहेछ आज, खास त नलाग्नु पर्ने थियो है, घाम चाहिँ लाग्दिरहेको छ। अब के गर्नु है, बोक्नु त पर्यो है साथी हो।
ब्यालेन्स मेन्टेन गर्नु पर्यो नि है। अस्तिसम्म घुमी घुमाएँ है, अब काम गर्नु पऱ्यो नि है। घुमी घुमाइले मात्रै त चल्दैन जिन्दगी, काम पनि गर्नु पर्यो। सो काम नगरी माम कसले दिने हामीलाई। ल साथी हो, मैले किचनको काम सकेँ है। चुल्हा लिपाई, भाँडा धुवाई र किचनहरू सफा गर्नु चाहिँ सकेँ। अब फेरि जानु पर्यो हत्तु ज्यानमा। मेरो डोको यहाँ छ। छिटो छिटो काम सकेर बस्नुपर्छ है। काम सक्यो भने आफैलाई सजिलो हुन्छ। यहाँनिर चाहिँ कफी दामी फलिरहेछ, बुटुङ टुङ टुङ फलिरहेछ है साथी हो। कफी ट्राई गरौँ न कस्तो हुँदो रहेछ। Let me try. काँचो कफी कस्तो हुँदो रहेछ। गुलगुलो गुलो गुलो हुँदो रहेछ। ल है साथी हो, नसक्ने पर्यो। अहिले चाहिँ यहाँ घाँस ल्याइरहेको छु है, घाँस उखालेर। सो अब चाहिँ नसक्ने पर्यो है। 12 बज्यो, घाम लागेको छ त्यस्तै टङ टङ। आजकै दिनमा काम गर्ने दिनमा चाहिँ अब चाहिँ उकालो पनि खुट्टा चाहिँ नसर्ने परेर चाहिँ अब चाहिँ गिभअप। अब चाहिँ टुमोरो भोलि त भाइले पनि सकाइदिन्छु भन्दै थियो है। सो भोलि चाहिँ गर्नुपर्छ। आजको लागि चाहिँ यतिमै है। हत्तु नै भयो, हत्तु हत्तु हत्तु। पहिला पनि सर्नु छोड्यो नि त हौ उकालो त अन्त साथी हो। अब चाहिँ लुगा धुनु छ है, एक रास हिजो पनि धोएको लुगा चाहिँ है। अब फेरि लुगा धुनु छ एक रास है। के गर्नु हो, बस्तीको जग्गामा आएर है गर्नै पर्यो। फेरि पर्सि निकोर्सी त टाप कसिहाल्नुपर्छ है, कसले गरिदिन्छ आएको बेलामा त हो गरिराख्नु पर्ने है। अब यहाँ गाईलाई यो घाँस चाहिँ यहाँ गाईलाई हालिदिनुहुन्छ पापाले, गाईलाई हालिदिइहाल्छु है। लु खा। 12 बज्यो ला, झऱ्यो ओह्रालो। आया खा अब घाँस खाले गाई मात्रै छ र है। अब पापालाई बिजोक हुन्छ है। घाम आज किन यस्तो चर्केको, अरू बेला चाहिँ जाडो महिना जत्तिकै भइरहेको थियो है। आज काम गर्ने दिनमा चाहिँ घाम चर्केर बिजोक why why भने जस्तो भयो है। त्यो 12 बज्यो, एक गरा पनि अलिकति बोकिसकेन है। अब भोलि मात्रै गराएको गति यस्तो छ। अब ल है साथी, अब चाहिँ म लुगा धुने हो है। ल है साथी हो, मैले चाहिँ लुगा पनि धोइसकेँ, यतातिर पनि छ है। लुगा धोएर अब यो जाडो पनि हुन थाल्यो है, 2 बज्यो है, जाडो जाडो हुन थालेको छ है। पापाले यो खान्छ कि यो काजु अस्ति उताबाट ल्याएको काजु खाने पापा, यो काजु खाने, काजु बदाम भुटेको यो। आया पापाले चाहिँ यहाँ चोया काट्दैछ।
के बुन्ने डोको खोल्नु त
ठुलो भयो भुटी भएर
भुटेको
यो चाहिँ कहाँ पाउँछु?
यो त उता डिगाबाट ल्यायो।
त्यो एउटा आइपुगेछ क्या।
भाइ कहाँ 9:30मा दिन्छ, यति बेला पनि आइपुग्दैन। चिया पकाउनु त अल्छी आएको छैन। बट्टामा हालिकन राख्नुपर्ने। काकीकोमा गइ नआउनु पऱ्यो, काकीलाई भेटाउँछ। काकीहरूकोमा गइ नआउनु पऱ्यो। काकी के गर्नु भयो? के अलिक छैन
बनाउँदो रहेछ, भुटेको त बनाउँदो रहेछ। भयो,
खाँदै। कति बिग्रेको पनि रहेछ यहाँ, भित्रभित्र बिग्रेको हालेको रहेछ चोटाहरूले। यता चाहिँ कागज हालेको हुँदो रहेछ नि त बिग्रेकोपट्टि चाहिँ हो, यता मात्रै राम्रो राम्रो हालेको। मानिस जातिहरू सबैजना चोटाहरू। यहाँ पानी हाल्ने साथी हो। यहाँनिर माम पकाउँदै यहाँ अहिले चाहिँ पापाले दुई बान मुही पारिदिइरहनु भएको थियो है। एक बान चाहिँ यहाँनिर बनाइसकेँ छुर्पी है तपाईँहरूको यहाँनिर, अर्को चाहिँ यहाँनिर छ है। अब म बनाउँछु है छुर्पी, खतरावाला छुर्पी है। के कस्तो नबसे उम्लेको पानी चाहिँ यसरी हालेको छ नि हो साथी हो। घुमाई घुमाई सजिलो हुन्छ। पहिला हामीले उयसमा उमाल्थ्यौँ, त्यस्तो पारा चाहिँ होइन, नभए ढिलो हुन्छ त्यो चाहिँ हो। कति हाल्नु होला, अलिक हाल्नु,
अहिले छुट्टिनु पऱ्यो।
साह्रो बेसी नहाल्नु भएन। अब हुन्छ होला। अब चाहिँ ज्यादा हाल्नु भने छैन, फेरि पातलो भने खतरा पाएको छैन अझै।
छैन, त्यहाँबाट चाहिँ मुनि चिसो हुन्छ।
मुनि त अलिक चिसो रहेछ अलिक। छुर्पी हो गया। छुर्पी चाहिँ हामीतिर यस्तरी बनाउँछ है साथी हो। तपाईँहरूकोतिर कसरी बनाउँछ? सजिलो एकदम।
लगाएर यो दुध बिहानको दुध लगाएर गरेर नत्र भने त्यो अघिकोमा त अलिक हामीलाई थिएन।
हेर्नुहोस्, फ्रेस फ्रेस छुर्पी। पानी माम पनि पाक्दैछ हाम्रो। आज बाउ छोरी मात्रै, भाइले पनि धोका दिइहाल्यो, भोलि मोल बोकिदिन्छु भनेर टाप। आयो खतम।
भोलि हाम्रै अब फेरि दुःख।
घरबाट बोलाएपछि चाहिँ हेरिहाल्छ
टाप कसाइदिएछ नि त, टाप। खराब छ अहिले जमाना, जमाना is very very खराब। सो बी केयरफुल। घरकै मान्छेहरूले जोतेर उधौँ पार्छ। साह्रो छ, साह्रो छ मान्छेलाई ट्रस्ट गर्नु एकदम। यहीँको यहीँ त जोत्छ, के गर्नु, अरूको त कुरै छोडौँ, के कुरा गर्नु अरूको त, मैले सकेछ। आज त
घरमै दिँदै हुन्छ भने घर पनि निस्किँदैन। आज
त्यो कलर जाँदैन अन्त।
जान्छ जान्छ है।
कति हो तपाईँको फ्रेस फ्रेस छुर्पी, वाउ डेलिसियस। लु सक्यो अब मैले है छुर्पी बनाएर। आज चाहिँ हत्तु नै भएको छ है। अब चाहिँ छिटो गरेर माम पनि पाक्यो, माम खाएर सुत्नुपर्छ। फेरि भोलि हत्तु ज्यार त्यस्तै हो छैन, पापा र मेरै हत्तु ज्यार हुनै आँटेको छ।